यहाँहरू सबैजनामा नमस्कार। आफ्नै कथा यो युट्युब च्यानलमा मोटिभेसनल तथा एजुकेसनल स्पिकर म युवराज सुनवार बोलिरहेको छु। आज म यहाँहरूको अगाडि शिक्षक सेवा आयोगको विभिन्न परीक्षाको तयारीमा रहनुभएका मित्रहरूसँग जीवन उपयोगी शिक्षा, लाइफ स्किल र सामान्य व्यावसायिक सीप, सफ्ट स्किलको परिचय र यसको महत्त्वको बारेमा चाहिँ छलफल गर्न उपस्थित भएको छु। त्योभन्दा अगाडि यहाँहरूले आफ्नै कथा युट्युब च्यानललाई सर्च गरेर सब्सक्राइब, लाइक, कमेन्ट्स गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। सबैभन्दा पहिला जीवन उपयोगी शिक्षा, लाइफ स्किल भनेको के हो त? हाम्रो दैनिक जीवन सञ्चालन गर्नका निमित्त, दैनिक जीवन धान्नको निमित्त हामीलाई अनिवार्य अर्थात् दैनिक रूपमा आवश्यक पर्ने सिपहरू नै जीवन उपयोगी सीप हो, जुन सिपले चाहिँ हाम्रो जीवनलाई दैनिक सञ्चालन गर्दछ र गुणस्तरीय बनाउँदछ। जस्तै आजभोलि हामी सामाजिक सञ्जाल प्रयोग गर्छौँ, फेसबुक चलाउँछौँ। त्यो पनि एउटा हाम्रो दैनिक जीवनमा फेसबुक चलाउन जान्नु पनि एउटा जीवन उपयोगी सीप हो। हामी आजभोलि हात हातमा मोबाइल छ, मोबाइल चलाउँछौँ। मोबाइल चलाउन जान्नु पनि एउटा जीवन उपयोगी सीप हो। यसरी दैनिक रूपमा अत्यावश्यक पर्ने सिपहरू जान्नु नै जीवन उपयोगी सीप हो। र यो जीवन उपयोगी सिपहरू चाहिँ विविध प्रकारका हुन्छन्, समयअनुसार फरक फरक हुन सक्छ। हाम्रो बाउबाजेको पालामा चिठी लेखिन्थ्यो, हुलाकबाट पठाइन्थ्यो। त्यो समयमा चिठी लेख्न जान्नु एउटा जीवन उपयोगी सीप थियो भने आजभोलि अब मेल गर्नु, नेट चलाउनु चाहिँ जीवन उपयोगी सिपमा पर्दछ। र यो जीवन उपयोगी सीप चाहिँ यति प्रकारका यस्तै हुन्छन् भनेर ग्यारेन्टी हुँदैन। यो समयअनुसार चाहिँ परिवर्तित भएर पनि जान सक्छ। र सामान्यतया जीवन उपयोगी सिपहरूमा चाहिँ हामीले पोइन्ट बाई पोइन्ट बुँदागत रूपमा छलफल गरौँ। सम्बन्ध बनाउन सक्नु, सञ्चार गर्न सक्नु, समन्वय गर्न सक्नु। हामीले परिवारभित्र, समाजमा विभिन्न सङ्घ संस्थासँग चाहिँ एउटा सम्बन्ध बनाउनु, उनीहरूसँग सञ्चार सिपको विकास गर्नु, समन्वय गर्नु एउटा जीवन उपयोगी सिपमा पर्दछ। र अर्को 2 नम्बरमा सहकार्य। हामी एउटा व्यक्तिगत रूपमा आफ्नो जीवनलाई चाहिँ एकलकाटी रूपमा सञ्चालन गर्न सक्दैनौँ। परिवार, समाज, विभिन्न समुदायसँग चाहिँ एक प्रकारको सहकार्य गर्नुपर्ने हुन्छ। र अर्को रह्यो सहकार्यको सीप। जीवन उपयोगी सिपहरूमध्येमा 3 नम्बरमा हामी एउटा समय व्यवस्थापन भन्छौँ। समय सबैको लागि 24 घन्टा नै हुन्छ, दिनरात हुन्छ। तर यो पाएको समयलाई चाहिँ जसले राम्ररी सदुपयोग र व्यवस्थापन गर्न सक्छ त्यो मान्छे अरूभन्दा फरक तरिकाले अगाडि बढ्न सक्छ। र जीवन उपयोगी सिपमा पनि एउटा रचनात्मक, सृजनात्मक ढङ्गले समय व्यवस्थापन गर्ने सीप पनि हो। सञ्चार सीप, आजभोलिको जमानामा सञ्चार सीप भन्नाले सञ्चारमा आएका कुराहरूलाई आफूले लिने र त्यसलाई प्रवाह गर्न सक्ने, सञ्चार प्रविधिको प्रयोग गर्न सक्नु पनि एउटा जीवन उपयोगी सीप हो। र अर्को रहेको छ 5 नम्बरमा समस्या समाधान। हाम्रो दैनिक जीवनमा व्यक्तिगत, पारिवारिक, सामाजिक विभिन्न प्रकारका समस्याहरू आइपर्दछन्। ती समस्याहरूलाई समाधान गर्न सक्नु पनि एउटा जीवन उपयोगी सीप हो। र हामी शारीरिक रूपमा स्वस्थ, सरसफाइ रहनु अर्थात् स्वस्थ बस्नु, सरसफाइमा रहनु पनि एउटा पारिवारिक सरसफाइ, वातावरणीय सरसफाइ, व्यक्तिगत सरसफाइ, शारीरिक सरसफाइ, शारीरिक सरसफाइभित्रमा आन्तरिक सरसफाइ र बाह्य सरसफाइ यी आदि कुराहरू जान्नु पनि हाम्रो एउटा जीवन उपयोगी सिपभित्र पर्दछ। र प्राविधिक सीप, अहिले सामाजिक सञ्जाल, विभिन्न टेक्नोलोजी प्रविधिको कुरा, नयाँ नयाँ कुराहरू आइरहेको छ। ती नयाँ नयाँ कुराहरूलाई जानेर अपडेटेड भएर दैनिक जीवन सञ्चालन गर्नु पनि एउटा जीवन उपयोगी सीप हो। र हामीलाई दैनिक आफ्नो जीवन जिन्दगी सञ्चालन गर्नका निमित्त एउटा आर्थिक पाटो हुन्छ, वित्तीय पाटो हुन्छ। त्यो आर्थिक पाटोलाई, वित्तीय पाटोलाई पनि एउटा कुशल ढङ्गले व्यवस्थापन गर्नु पनि जीवन उपयोगी सिपभित्र पर्दछ। यसै गरेर सम्बन्ध, सञ्चार समन्वय गर्न सक्नु एक जीवन उपयोगी सीप, सहकार्य गर्न सक्ने सीप 2, समय व्यवस्थापन गर्न सक्ने सीप 3, सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने सीप 4, समस्या समाधान गर्न सक्ने सीप 5 र स्वस्थ सरसफाइ रहन सक्ने सीप 6 र प्रविधिसँग अपडेट हुन सक्ने सीप 7 र वित्तीय व्यवस्थापन गर्न सक्ने सीप 8 गरेर मैले 8 प्रकारको जीवन उपयोगी सिपहरूको बारेमा यहाँहरूसँग छलफल चलाएँ। यो बाहेक अन्य पनि जीवन उपयोगी सिपहरू हुन सक्छन्। हामीले विभिन्न कुराहरूमा स्रोत सामग्रीहरूबाट अध्ययन गरेर दिन सक्दछौँ। अब यस पछाडि म चर्चा गर्न चाहन्छु सामान्य व्यावसायिक सीप, अर्थात् यसलाई हामीहरू व्यावहारिक कुशल सीप पनि भन्ने गर्दछौँ। र यो व्यावहारिक कुशल सीप भन्नाले चाहिँ व्यक्तिको व्यवहारमा रहेको सिपलाई, यसलाई उदाहरणबाट भनौँ, कुनै पनि व्यक्तिमा रहेको शैक्षिक तथा प्राविधिक सीप नभएर उसको व्यावहारिक सिपलाई चाहिँ हामी व्यावहारिक कुशल सीप भन्छौँ। उदाहरणको लागि एउटा डाक्टरले उसले अपरेसन शल्य चिकित्सा गर्न सक्नु उसको त्यो एउटा प्राविधिक सीप भयो, तर उसले आफ्नो बिरामीसँग गर्ने व्यवहार, बिरामीसँग उसले कस्तो व्यवहार गर्दछ त होइन, नम्र, शिष्ट अर्थात् रुखो, त्यो व्यवहार चाहिँ उसको एउटा सामान्य व्यावसायिक सीप हो। यसै गरेर एउटा शिक्षकले कक्षामा विज्ञान, हिसाब, अभ्यासहरू सम्पन्न गर्नु, विषयवस्तुलाई प्रवाह गर्नु उसको विषयवस्तु सम्बन्धीको सीप भयो, तर विद्यार्थीहरूसँग उसले गर्ने व्यवहार चाहिँ उसले गर्ने व्यवहार नै चाहिँ के हो त, सामान्य व्यावसायिक सीप हो। सामान्य व्यावसायिक सिपले शैक्षिक कुरा, प्राविधिक कुरासँग सम्बन्ध नराखेर उसको संवेगात्मक संवेदनशीलता अर्थात् मानवीय व्यवहारसँग सम्बन्ध राख्दछ। वास्तवमा भन्नुपर्दाखेरि, बुँदागत रूपमा भन्नु पर्दाखेरि सामान्य व्यावसायिक सीप वा व्यवहार वा कुशल सिपले चाहिँ यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्दछ। यो व्यावहारिक कुशल सीप चाहिँ मानवीय संवेदना, संवेग र व्यवहारसँग सम्बन्धित हुन्छ। यो संवेगात्मक कुरा हो। यसै गरेर यो सकारात्मक पक्षको कुरा हो र दैनिक जीवनमा आइपर्ने कुराहरू यसबाट समाधान गर्न सकिन्छ। यो व्यावहारिक कुशल सिपबाट अरूसँग सुमधुर सम्बन्ध राख्न सकिन्छ। यसरी अहिलेसम्म हामीले के चर्चा गर्यौँ भनेदेखि जीवन उपयोगी सीप र सामान्य व्यावहारिक कुशल सिपको बारेमा चर्चा गऱ्यौँ। र अब नेपालको शैक्षिक पाठ्यक्रममा कक्षा 1 देखि कक्षा 3 सम्म जम्मा जम्मी 29वटा व्यावहारिक कुशल सिपहरू राखिएको छ। त्यसको बारेमा हामी छलफल गरौँ। त्यो 29वटा व्यावहारिक कुशल सिपहरूलाई चाहिँ 5 श्रेणीमा 5 खण्डमा विभाजन गरिएको छ। त्यसलाई क्रमशः छलफल गरौँ। अर्थात् कक्षा 1 देखि कक्षा 3 सम्मको पाठ्यक्रममा चाहिँ व्यावहारिक कुशल सिपलाई चाहिँ 29वटा क्षेत्र तोकिएर चाहिँ त्यहाँ समावेश गरिएको छ, जसलाई हामी 5 खण्डमा चाहिँ चर्चा गरौँ। नम्बर 1, सोचाइ सीप। सोचाइ सीप भनेर चाहिँ अब व्यक्तिले चाहिँ प्रयोग गर्नको निम्ति सोचाइ गर्न सक्ने, सिकाइको लागि सोचाइ गर्न सक्ने, रचनात्मकताको लागि सोचाइ गर्न सक्ने, समालोचनात्मक चिन्तनको लागि सोचाइ गर्न सक्ने, निर्णयको लागि सोचाइ गर्न सक्ने भनेर यसरी 5 प्रकारको सोचाइ सिपहरू चाहिँ वृद्धि गर्न सकिन्छ भनेर चाहिँ एक दिनकोमा गयो। वैयक्तिक भनेको व्यक्तिभित्र हुने, जस्तै स्वव्यवस्थापन, समय व्यवस्थापन, विभिन्न कुराको व्यवस्थापन, स्वाभिमान, आफ्नो स्वाभिमानलाई कसरी कायम गर्ने, स्व अनुशासित कसरी हुने, स्व समय आफ्नो समय कसरी व्यवस्थापन गर्ने, कसरी आफैले सिक्ने अरूले नसिकाइकन, जिम्मेवारीहरू कसरी बोध गर्ने, कसरी प्रतिबद्धताहरू व्यक्त गर्ने, यसरी वैयक्तिक सिपहरू 7वटा रहेका छन्, सोचाइ सिपहरू 5वटा रहेका छन्। र तेस्रो नम्बरमा अन्तर्वैयक्तिक सीप। अन्तर्वैयक्तिक सीप भनेको चाहिँ आफू बाहेक अरूसँग गर्नको निमित्त, जस्तै सञ्चार सीप भनिन्छ। सञ्चार सीप त आफूभित्र आफैमा मात्र हुँदैन, सञ्चार हुनको लागि दोस्रो पक्ष चाहिन्छ। त्यसैले अरूसँग कसरी सञ्चार गर्ने त्यसको सञ्चार सीप। र अरूलाई अब सहयोग सीप भनिन्छ। सहयोग आफैले आफैलाई मात्र नभएर अरूलाई गर्न, अरूलाई कसरी सहयोग गर्ने, सहकार्य अरूसँग गरिन्छ कसरी गर्ने, र अरूले बोलेको भनेको कसरी राम्ररी सुन्ने, सांस्कृतिक कुराहरू, पर्यावरणीय कुराहरूलाई चाहिँ कसरी आफूले अनुकूलतामा लिने र त्यसलाई फलो गर्ने, यसरी सञ्चार सीप, सहयोग सीप, सहकारी सीप, राम्रो सुन्ने सीप र सांस्कृतिक कुराहरूलाई पछ्याउने सिपहरू गरेर चाहिँ अन्तर्वैयक्तिक सिपमा पर्दछ। र सूचना प्रविधि तथा बहुसाक्षरताको सीप भन्छ, यो पनि 5वटा रहेको छ र नागरिक सीप पनि 5वटा रहेको छ। यसरी हामीले सामान्य व्यावसायिक सीप अर्थात् व्यावहारिक कुशल सिपलाई चाहिँ 5 भागमा विभाजन गरेका छौँ।
एक सोचाइ सीप, यो 5वटा रहेको छ। अर्को वैयक्तिक सीप, यो 7वटा रहेको छ। यसै गरेर अन्तर्वैयक्तिक सीप, यो 5वटा रहेको छ। यसै गरेर सूचना तथा बहुसाक्षरता सीप भन्छ, यो 5वटा रहेको छ। यसै गरेर नागरिक सीप 7वटा रहेको छ। गरेर यसरी हाम्रो कक्षा 1 देखि कक्षा 3 सम्मको पाठ्यक्रममा चाहिँ व्यावहारिक कुशल सीप अर्थात् सफ्ट स्किललाई चाहिँ 29वटा पोइन्टमा चाहिँ समावेश गरिएको म यहाँहरूलाई अनुरोध गर्दछु। र अन्त्यमा यहाँ धेरै कुराहरू छुटेका हुन सक्छन्, यसलाई यहाँहरूले कमेन्ट्समा कमेन्ट्स गरेर पनि राखिदिन म हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा पुनः आफ्नै कथा युट्युब च्यानललाई सर्च गरेर प्लिज सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस्, नमस्कार।